प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 6 भदौरे भने अहिले त्रासमा छ। एकै महिनाभित्र एउटै वडामा लगातार दुई जघन्य लुटपाटपछिको हत्याले गाउँको दैनिकी मात्र होइन, लोकतान्त्रिक सहभागितामै प्रश्न उठाइदिएको छ। दोषी पहिचान हुन नसकेको पछिल्लो घटनाका कारण असुरक्षा गहिरिँदै जाँदा स्थानीयले नो भोट अभियान सञ्चालन गर्दै सुरक्षाका निम्ति राज्यलाई दबाब दिन थालेका छन्। एक रिपोर्ट। ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 6 भदौरेको बोहोरे गाउँमा गत माघ 13 गते राति स्थानीय एक राई दम्पतिको लुटपाटपछि निर्मम हत्या भयो। गाउँमै सामान्य किराना पसल सञ्चालन गरेर घरमा दुईजना मात्रै बस्दै आउनुभएका करिब 81 वर्षीय चन्द्रविक्रम राई र उहाँकी पत्नी चन्द्रमाया राई बिहान सुत्ने कोठामै मृत भेटिए। उक्त घटनामा नेपाल प्रहरीको तालिम प्राप्त कुकुर ल्याएर अनुसन्धान पनि अघि बढाइयो। अनुसन्धान जारी नै भए पनि घटनामा संलग्न दोषीको अझै पहिचान हुन सकेको छैन। यस्तै प्रकृतिको अर्को घटना यसअघि गत पुस 15 गते भदौरेकै सिंगे डाँडामा पनि घटेको थियो। किराना पसल नै सञ्चालन गर्दै आउनुभएका अर्का 60 वर्षीय सोभितमान मगर र उहाँकी पत्नी रत्नमाया मगरको लुटपाटपछि हत्या गरिएको थियो। घरमा दुईजना दम्पति मात्रै बस्दै आउनुभएका उहाँहरूको हत्या पश्चात घर नजिकैको गोठमा घाँसले छोपिएको अवस्थामा शव फेला परेको थियो। उक्त घटनामा संलग्न 4 जना पक्राउ पश्चात अहिले जेल चलान भइसकेका छन्। तर एक महिनाकै अवधिमा एउटै वडामा दोहोरिएका यस्ता घटनाले सिंगो गाउँ आतंकित बनेको छ। पछिल्लो हत्यामा संलग्न दोषी अझै पहिचान हुन नसकेपछि स्थानीयले राज्यको सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठाउँदै आसन्न प्रतिनिधि सभाको निर्वाचनमा मतदान गर्न नसकिने अवस्था आएको भन्दै नो भोट अभियान सञ्चालन गरेका छन्।
भोटको कारणमा हाम्रो जानु हामी सकिँदैनौँ कि हाम्रो पनि ज्यान सुरक्षा गर्नु पर्यो, अपराधीले समाइदिनु पर्यो। हाम्रो माग त्यसरी हो। हामी आमा घरमा बस्ने आमाहरूको पनि, तर हामी आमाहरूले छोराछोरीहरू जान्ने लेख पढा हुने हाकिमहरूलाई हाम्रो नमस्कार धेरै। हामी रोएर बसिरहेछौँ, हामी बाहिर पनि हामी निस्केको छैनौँ, बनी गरेको भात धरी हामीले खानु पाएको छैन।
यो शान्ति सुरक्षा हाम्रो व्यवस्था नभएकोले हामीहरू नो भोट हामी जान सक्दैनौँ भन्ने कुरा चाहिँ सबै आम यहाँको दाजुभाइ दिदीबहिनीहरूको र हाम्रो भदौरेवासीको चाहिँ नि हाम्रो एउटा यो निर्णय भएको हो सर।
राति निद्रा छैन, अब त्रासै त्रासमा बाँच्नु परेछ। अहिले 3-4 घरको मान्छेहरू एक ठाउँमा भेला भएर पनि बस्ने अवस्था आएको छ। हिजो अस्तिको दिन पनि मेरो घरमा पनि ढकढक गर्न आएको थियो, ढोका पनि थर्कायो। अनि त्यस कारणले गर्दाखेरि यो अहिले चुनावी अभियानमा चाहिँ हाम्रो अब यो भरिसक्दो शान्त वातावरणले अब भोटरहरूलाई चाहिँ भोट दिनु पाउने हिसाब वातावरण मिलाउनु पर्यो।
रात गए रात कसरी जाने अनि भोलि बिहान कसरी हुने जस्तो हामीलाई त्यो प्रभाव परिराखेको छ। अब हत्याराहरू अब अहिलेसम्म पनि पक्राउ गर्नु सकेको छैन। त्यस कारणले हामीले भोट दिनु चाहिँ जरुरी छ। जो
लगातारका जघन्य घटनापछि चिसङ्खुगढी 6 भदौरेका स्थानीय अब मौन बस्ने अवस्थामा छैनन्। आफ्नै जीवधनको सुरक्षामाथि प्रश्न उठेपछि स्थानीय सरकारवाला, वडा प्रतिनिधि र विभिन्न राजनैतिक दलका प्रतिनिधिसँग छलफल गर्दै उनीहरू संगठित संघर्षमा उत्रिएका छन्। स्थानीयको पहलमा भदौरेमा जीवधन सुरक्षा सुनिश्चित गराउन संघर्ष समिति नै गठन गरेर विभिन्न कार्यक्रम अघि बढाइएको छ।
यदि यो शान्ति सुरक्षा कायम गर्न सकिएन भने हामीले भोट हाल्नुको पनि अर्थ रहँदैन। त्यसैले पनि हामीले यसलाई नो भोट भनेका छौँ। नो भोट भन्दै गर्दा कुरा के हो भन्दाखेरि यदि हामीले राखेका मागहरू समयमै पुरा हुन्छन्, फागुन 21 गतेभन्दा अगाडि नै पुरा भएर आम भदौरेवासीहरूले चाहिँ यसलाई सुरक्षाको प्रत्याभूति दिन सक्यो भने फेरि हामी नागरिकको अधिकार वञ्चित गर्ने पक्षमा चाहिँ छैनौँ। नो भोट भन्नुको अर्थ चाहिँ यो हो।
समितिले दोषी पहिचान, प्रभावकारी गस्ती र स्थायी सुरक्षा संयन्त्र मजबुत र प्रभावकारी दबावमूलक कार्यक्रम अघि बढाउने निर्णय गरेको छ। यसलाई उनीहरूले व्यक्ति वा कुनै दल विशेषको मुद्दा नभई आफ्नो अस्तित्व र सुरक्षासँग जोडिएको साझा संघर्षका रूपमा व्याख्या गरेका छन्।
पछिल्लो घटनाक्रमको त अहिलेसम्म अपराधीहरू पनि खुलेआम घुमिरहेको हामीलाई त्यो अनुभूति भएको हुँदा यतिखेर राज्यविहीनताको अनुभूति हामीले गर्नु परेको छ। नागरिकहरूमा सुरक्षाको ग्यारेन्टी गर्न सकिएको छैन। यति मात्रै होइन, हाम्रो वडावासी नागरिकहरू त गाउँ छोडेर डर त्रासले बाहिर अन्य ठाउँमा जानु पनि भइसकेको छ। त्यो हुनाले गर्दाखेरि यो हाम्रो एउटा अभियान हो। यो अभियानमा यसरी पनि यो अभियानलाई बुझिनुहुन्न कि हामीले समग्र यो निर्वाचनै बहिष्कार गर्न खोजेको या निर्वाचनप्रति नै हाम्रो शङ्का हो भन्ने कुरा होइन। निर्वाचन हुनुपर्छ, तर भयरहित वातावरण यहाँका नागरिकलाई जबसम्म शान्ति सुरक्षाको ग्यारेन्टी राज्यका सम्बद्ध निकायले गर्दैनन् तबसम्म चाहिँ हामी सबै एकजुट भएर अहिले भोट नहाल्ने प्रतिबद्धता चाहिँ हामी सबैको छ। र
एकातिर प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा लगातारका जघन्य हत्याले भदौरेका बासिन्दाको जीवनमा डर मात्रै होइन, विश्वास समेत खोसेको छ। घरभित्रै सुरक्षित छैनौं भन्ने अनुभूतिले उनीहरूलाई सुरक्षाकै निम्ति संघर्षमा उत्रिन बाध्य बनाएको छ। स्थानीयका लागि नो भोट कुनै राजनीतिक बहिष्कार होइन, जीवधन सुरक्षाको माग गर्दै राज्यलाई दिइएको चेतावनी हो। अब प्रश्न एउटै छ, भोटभन्दा पहिला राज्यले नागरिकको ज्यान सुरक्षित गर्न सक्छ कि सक्दैन? हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।